श्रीमद्भगवद्गीता: अध्याय १०, विभूति योग, श्लोक ३१मा भगवान श्री कृष्ण भन्नुहुन्छ, पवनः पवतामस्मि रामः शस्त्रभृतामहं जषणां मकराश्चास्मि स्रोतसामस्मि जाह्नवी। पवित्र गर्नेहरूमा म पवन हुँ, शस्त्रधारीहरूमा म राम हुँ, जलचरहरूमा म मकर हुँ र जलाशयहरूमा, जलका स्रोतहरूमा म गङ्गा नदी हुँ। ईश्वर आफैले आफैलाई चिनाउनु पर्यो भने कसरी चिनाउला? ईश्वर आफैले आफ्नो परिचय दिनु पर्यो भने कसरी देला त्यो परिचय? ईश्वरले के भनेर परिचय दिने? यदि ईश्वरले भन्यो कि हेर तिमी मेरो अंश हौ, कसरी बुझ्ने मैले? यदि ईश्वरले भन्यो कि हेर यो सूर्य चन्द्र तारा मैले सृजना गरे हो, सृष्टि गरे हो, त मैले के बुझौँला? म मेरो र ईश्वरको बीचमा कुनै संवाद सम्भव होला? ईश्वरले यदि भन्यो कि सारा ब्रह्माण्डको सनातन कारण म हुँ, आदि म हुँ, मध्य म हुँ, अन्त्य म हुँ, मैले कसरी बुझौँला? भगवान कृष्णको अगाडि पनि यस्तै प्रकारका प्रश्नहरू छन्। त्यो बृहद परिचय अर्जुनको अगाडि दिनु छ। किन दिनु छ? मुख्यतः तीनवटा कारणले। यही अध्यायको श्लोक 17मा भगवान कृष्णलाई अर्जुन सोध्छन्, कथम विद्यामहम योगिम त्वाम सदा परिचिन्तयन् केसु केसु च भावेषु चिन्त्योसि भगवान मया। हे योगिन, तिमीलाई म कुन कुन भावले चिनौँ, कसरी म जानौँ? तिमी सर्वज्ञाता हौ, ब्रह्माण्डको मालिक हौ, यो त मैले तिमीबाटै सुने, अरूबाट पनि सुनिसकेँ, तर म कुन कुन भावमा चिन्न सक्छु? र भगवान कृष्णले प्रारम्भ गर्नुभयो आफ्ना विभूतिहरू बताउन। कुल मिलाएर 75वटा विभूतिहरू अध्याय 10मा भगवानले अर्जुनलाई बताउनुहुन्छ। यो होइन कि 75वटा मात्रै विभूति हुन्छन्, तर उहाँले भन्नु पनि भएको छ, प्राध्यान्नत कुरु श्रेष्ठ नास्तेन्त्यो विस्तरस्य मे। म तिमीलाई प्रधान प्रधान कुरा मात्रै बताउँछु, किनभने विस्तारपूर्वक मैले मेरो बारेमा म आफै परिचय दिन सक्दिनँ। ईश्वरले पनि आफ्नो परिचय आफै दिन खोज्यो भने हार खान्छ, सम्भवै छैन। त्यो विराटले कसरी चिनाउने? त्यो सूर्यले दियोलाई कसरी चिनाउने? यो होइन कि ईश्वर हार्छ, यो होइन कि सूर्य हार्छ, दियो हात्तिन्छ। दियोको कुनै उपाय नै छैन, सामर्थ्य छैन कि त्यो सूर्यको परिचय उसले बुझोस्। त्यसकारणले यो सारा समस्या अर्जुनको तर्फबाट, अर्जुन यामी हाम्रो तर्फबाट हो, भगवानको तर्फबाट होइन। प्रमुख प्रमुख बताउनुहुन्छ। त एउटा के भन्नुहुन्छ भने, मूल भावलाई तिमी हेर अर्जुन, तिम्रो जुन मूल भाव छ त्यो मूल भावलाई तिमी समात, अरू कुरामा तिमी नजाऊ। र हामी जुनलाई विलक्षणता भन्छौँ, ऐश्वर्य भन्छौँ, सम्पन्नता भन्छौँ, सुन्दरता भन्छौँ, महिमा भन्छौँ, गरिमा भन्छौँ, विभूति भन्छौँ, आश्चर्य भन्छौँ, सम्पन्नता भन्छौँ, जे जे कुरामा हामी आश्चर्यले भरिन्छौँ, जहाँ जहाँ हामी आश्चर्यले भरिन सक्छौँ, ती सबैलाई विभूति भनिन्छ। त भगवान भन्नुहुन्छ, हेर अर्जुन, तिमी एउटा क्षत्रिय हौ, र क्षत्रिय पनि कस्तो भने महाधनुर्धर राजकुमार, उनलाई सानोतिनो कुरा भनेर ईश्वरसँग तुलना गर्न सक्ने अवस्थामा थिएनन्। सम्भवतः हामीलाई त सानै सानै कुरा भनिदिएको भए पनि हामीले बुझ्थ्यौँ होला, किनभने हाम्रो जीवनको दायरा धेरै सानो छ। अर्जुनको जीवनको दायरा विशाल छ। जो व्यक्ति पनि आफ्नो विषयमा पारङ्गत बन्यो उसको दायरा धेरै माथि हुन्छ, ऊ जीवनका धेरै दुःख र सुखभन्दा माथि उठिसकेको हुन्छ र धेरै कुराहरू उसले देखिसकेको हुन्छ। अर्जुनलाई केही ठुला उपमाहरू दिनुपर्ने हुन्थ्यो, केही विराट उपमासँग मात्रै अर्जुनको चेतना गएर जोडिन सक्थ्यो।
त्यसकारणले भगवानले विलक्षणता, सौन्दर्य, आश्चर्य, गरिमा, महिमाका विभिन्न विभूतिहरू अर्जुनलाई बताउँदै हुनुहुन्छ। एउटा त यो कारण। दोस्रो महत्त्वपूर्ण कारण के हो भने जताततै ईश्वर छ भनेर मैले कसरी चिन्ने त? मैले कहीँ न कहीँ पक्ड्ने ठाउँ त चाहियो नि, केही न केहीसँग मैले आफूलाई लगाएर राख्नु त पर्यो, दाँच्नु त पर्यो, हेर्नु त पर्यो म कहाँ छु भनेर। त साधकलाई सजिलो बनाउन यी विभूतिको चर्चा भइरहेको छ। तेस्रो महत्त्वपूर्ण कुरा के छ भने हामी कोही मान्छेले अलिकति प्रगति गरेको देख्यौँ भने त्यो प्रगतिलाई नै हामी धेरै ठुलो मान्न थाल्छौँ, व्यक्तिलाई नै हामी ठुलो मान्छौँ। हामीलाई थाहा छैन कि त्यो व्यक्तिको प्रगतिको पछाडि ईश्वरको हात छ, अवनतिको पछाडि पनि ईश्वरको हात छ। वास्तवमा यहाँ जे पनि छ अगाडि देखिने मात्रै, अनुहार मात्रै, व्यक्तिको पछाडिपट्टि मूल ऊर्जा त ईश्वरकै हो, त्यही सनातनको मूल ऊर्जा हो। यो हामी देख्न सक्दैनौँ। मुखुन्डो लगाएको अवस्थामा धेरै व्यक्तिहरूले मुखुन्डो लगायो भने कोही बाघ देखिन्छ, कोही भालु देखिन्छ, कोही बाँदर देखिएला, कोही के देखिएला, तर मुखुन्डो खोल्ने भने त सबै मान्छे हो नि। त्यस्तै हामीले कसैले प्रगति गरेको देख्यौँ या प्रकृतिको कुनै अवयव देख्यौँ, हामीले हिमालय देख्यौँ, सागर देख्यौँ, गङ्गा देख्यौँ, वा कुनै भगवान राम नै हामीले देख्यौँ, कुनै राजा देख्यौँ, कुनै बलवान केही कुरा देख्यौँ भने बाफ्रे यो त कत्रो ठुलो भन्छौँ हामी। हाम्रो चिन्तन सांसारिक मात्रै छ। हामी यो ठुलो ईश्वरको कारणले भएको भनेर त्यसको श्रेय ईश्वरमा खोज्दैनौँ। र सांसारिक मनुष्यको बुद्धिको सिमाना हो यो। हामीले गुरुले केही विराटको सङ्केत गर्न थाले पनि गुरु महान भन्छौँ, गुरुको पछाडि लुकेको ईश्वर महान हामी देख्दैनौँ। हाम्रो आँखा बडो सीमित छन्, अगाडि जे छ त्यही मात्रै देख्छौँ, मुखुन्डोको पछाडि को छ हामी कहिले पनि हेर्दैनौँ। मुखुन्डोको पछाडि, त्यो मुखुन्डोको पछाडि असली कुरा लुकेको हुन्छ। त्यसकारणले जति पनि गरिमा, विभूति, सौन्दर्य, आश्चर्य छन् ती जम्मैको पछाडि लुकेको मूल ऊर्जा म हुँ अर्जुन भनेर भगवानले बुझाउँदै हुनुहुन्छ। पहिलो के भन्नुहुन्छ यो श्लोकमा? पवित्र गर्नेहरूमा म पवन हुँ। पवन नहुने हो, हावा नहुने हो भने यहाँ केही पनि पवित्र हुँदैन। वास्तवमा पवित्रताको लागि दुईटा कुरा चाहिन्छ, एउटा सूर्य चाहिन्छ, अर्को वायु चाहिन्छ। जस्तोसुकै ठाउँ किन नहोस्, दुर्गन्धै किन नहोस्, त्यहाँ ठिकसँग वायु बग्यो भने वायुले सबै बगाएर लैजान्छ र त्यो ठाउँ पवित्र हुन्छ, स्वस्थकर पनि हुन्छ त्यो ठाउँ। त त्यसै गरी सूर्यले जहाँ पनि देख्छन् त्यो ठाउँ पवित्र हुन्छ। त्यही भएर हामी उज्यालो बनाउँछौँ, पूजा कोठामा मन्दिरमा हामी बत्ती बाल्छौँ, उज्यालो होस् भनेको थियो। सूर्यलाई लिएर आएको बत्ती सूर्यको सानो रूप हो र त्यसमा हामी व्यवस्था गर्छौँ कि चारैतिरबाट हावा फैलियोस्, वायु त्यहाँभित्र प्रवेश गरोस्। भगवान्ले प्रभास्मी शशि सूर्य हो भनेर अघि नै भनिसक्नु भएको छ, पहिल्यै भनिसक्नु भएको छ अध्याय 7मा। म सूर्य पनि म हुँ, हेर सूर्यको पछाडि लुकेको शक्ति पनि म हुँ भनिसक्नु भएको छ। त यहाँ भगवान् भन्दै हुनुहुन्छ कि हेर अर्जुन, अब वायु म हुँ। तिमीले पवित्र गर्ने वस्तु खोज्न थाल्यौ भने तिमीले वायु भेट्छौ। सबैभन्दा बढी पवित्र गर्न सक्ने वस्तु त्यो वायु पनि म हुँ। अब तिमी वायु पूजा गर्छौ, हामी वायुको पूजा गर्छौँ, वायुलाई हामी महान मान्छौँ, महान हो, तर महान के कारणले हो, किन महान हो? के वायुको आफ्नो ऊर्जा छ, आफ्नो शक्ति छ, आफ्नो स्रोत छ? केही पनि छैन। त्यही विराट परब्रह्मको ऊर्जा लिएर, त्यसैको शक्ति लिएर, त्यसैको विभूति लिएर, त्यसैको तेज लिएर वायुले आफ्नो कर्तव्य कर्म गरिरहेछ। त्यसकारणले पवित्रतम गर्नेहरूमा वायु म हुँ र वायुको पछाडि लुकेको मूल ऊर्जा म हुँ भगवान भन्नुहुन्छ। अगाडि के भन्नुहुन्छ? राम शस्त्रभृता महम, शस्त्रधारीहरूमा म राम हुँ अर्जुन। यो उपमा अत्यन्तै मिठो छ, सर्वाधिक मिठो छ यो। शस्त्रधारीहरूमा म राम हुँ। शस्त्र दुई प्रकारका व्यक्तिले बोक्छन्, ध्यान दिनुहोला। रावणको हातमा पनि शस्त्र छ, रामको हातमा पनि शस्त्र छ। अशुभ शक्तिको हातमा शस्त्र छ र शुभ शक्तिको हातमा पनि शस्त्र छ। तर रावणले शस्त्र बोक्दाखेरि जीवनको हत्या र हिंसाको प्रतिनिधित्व गर्छन्। रावणको हातमा धनु नभएर के होस्, त्यो त स्वाभाविकै हो नि। र रावणको हातमा धनु हेर्दाखेरि जीवनको निकृष्टतम रूप देखिन्छ। त्योभन्दा घिनौना, त्योभन्दा घटिया, त्योभन्दा नीच चेतना हुन सक्दैन भन्ने देखिन्छ। किनभने यो व्यक्ति त मर्न मार्न लालायतै छ, यो व्यक्ति त हत्या हिंसाको लागि यति धेरै उत्सुक छ कि यसको हातमा धनु आउनु केही ठुलो कुरो होइन। तर अर्कोतिर हेरौँ त, जसको जीवनमा शुभ्रता बाहेक केही पनि छैन, जो सबैको परम हित गर्नको लागि निस्किएको छ र जसको मूल ध्येय शान्तिको हो, खुसियालीको हो, आनन्दको हो, त्यस्तो व्यक्तिले शस्त्र बोक्दा शस्त्रमा गरिमा आउँछ। रावणले शस्त्र बोक्दा रावण बलियो हुन्छ, रामले शस्त्र बोक्दा राम बलियो हुन्नन्, शस्त्र बलियो हुन्छ। अब यो बडो आश्चर्यजनक बिम्ब भगवानले पेश गर्नुहुन्छ, भगवान कृष्णले, कि हेर शस्त्रधारीहरूमा म राम हुँ, म रावण हुँ भन्न सक्नुहुन्थ्यो, तर जीवनको निकृष्टतम अवस्था मात्रै प्रतिबिम्बित छ, चाहे रावण होस् चाहे कंसमा होस्। त राममा भित्रबाट मर्ने मार्ने कुनै पनि प्रकारको उत्सुकता छैन, पवित्रतम भएको छ। अब यो हातमा शस्त्र पनि आयो भने भलाइको लागि मात्रै आउँछ। यो हातमा शस्त्र कहीँ कसैलाई सताउनको लागि आउँदैन। यो हातमा शस्त्र यदि आयो नै भने पनि त्यो शस्त्र केवल आभूषण या श्रृङ्गारको रूपमा आउँछ, बलको रूपमा आउँदैन। बल त राम आफैमा बल हुन्, महाबल हुन्। त्यसकारणले हेर्नुहोस्, हामीले शस्त्र मात्रै होइन, अब यसको माध्यमबाट हामीले जीवनको हरेक कुरा हेरौँ। धन कसको हातमा जाने त? अशान्त व्यक्तिको हातमा धन गयो भने यो व्यक्तिले केही दिनमा गोला बारुद किन्छ। अशान्त व्यक्तिको हातमा धन जानुहुन्न। आजसम्म त पृथ्वीमा यस्तो कानुन बनेकै छैन कि अशान्तको हातमा धन जाने नहोस्। अशान्त व्यक्तिलाई धन दिएर यो व्यक्तिलाई बिस्तारै बिस्तारै हामी हिटलर बनाउँछौँ। हामी पनि हिटलर हौँ, घर घरमा हिटलर हौँ हामी। तर दुर्भाग्यको कुरो हामीसँग गोला बारुद किन्ने धन छैन। त्यसकारणले मुखले या हातले अरूलाई सताउँछौँ। विचार गर्नुहोस् त, जो अरूसँग झगडा गरिरहेको छ, गाली गरिरहेको छ, उसको हातमा गोला बारुद आउने भने किन मुख दुखाउँथ्यो? बटन थिच्थ्यो उसले, बटन थिच्थ्यो, पड्काइदिन्थ्यो। निकृष्टतम चेतनाको हातमा ऐश्वर्य जानु हुँदैन। त्यसकारणले पृथ्वीको न्याय प्रणाली अहिलेसम्म कुनै बुद्धिले भरिएको छैन। न शस्त्र जान हुन्थ्यो, न धन जान हुन्थ्यो, न विद्या जान हुन्थ्यो। ओसामा बिन लादेनको हातमा विद्या गयो भने के हुन्छ? विचार गर्नुहोस्, त्यहाँबाट के जन्मिन्छ? म कुनै ओसामा बिन लादेन नराम्रो व्यक्ति भनेर मैले चित्रण गर्न खोजेको होइन, एउटा उदाहरण मात्रै लिएको मैले। उनको आफ्नो राम्रो पक्ष होला, मेरो कुनै पूर्वाग्रह छैन कसैप्रति पनि, कसैप्रति पनि पूर्वाग्रह छैन। उदाहरण त दिनैपर्छ, त्यस कारणले उदाहरण लिँदैछु। न हिटलरप्रति नै मेरो पूर्वाग्रह छ। बल गयो त्यहाँ, शस्त्र गयो त्यहाँ, बुद्धि गयो त्यहाँ, धन गयो। अशान्त व्यक्तिको हातमा, दुखी व्यक्तिको हातमा भने त्यो व्यक्तिले पृथ्वीलाई नरक बनाउँछ। त्यही कुरा सुखी आनन्दित व्यक्तिको हातमा गयो भने के हुन्छ? अरबौँको सम्पत्ति भगवान बुद्धको हातमा जाने भने के हुन्थ्यो यहाँ? दुर्भाग्यको कुरा, बुद्धहरू भिखारी भएर बाँच्छन्, भिखारी भएर मर्छन्। जसको जीवनमा ज्ञानको परितोष आएको छ ती व्यक्तिको हातमा सम्पत्ति छैन। त्यसले गर्न चाहेमा के गर्ने? ज्ञानको सृजना गर्ने कि सम्पत्तिको सृजना गर्ने? चाहे कम्युनिजम आओस्, चाहे जुनसुकै व्यवस्था आओस्, धनको वितरण के हो मनुष्यले आजसम्म बुझेकै छैन। धनको सम्पदाको वितरणको प्रणाली छुट्टै हुन्छ, अध्यात्मको चिन्तन छुट्टै छ। त्यसकारणले भगवान कृष्ण भन्नुहुन्छ, हेर अर्जुन, रावणमा त म सुहाउँदिनँ। शस्त्रधारीहरूमा तिमीले मलाई खोज्नु पर्यो भने राममा खोज, तर रामभित्र पनि तिमी मलाई खोज, किनभने त्यो बल पनि मेरो हो, मबाट त्यो सृजित भएको बल हो, मबाट सृजित भएको विवेक हो। सबै कुरा ईश्वरबाट सृजित हुन्छ। अब म रामको पूजा गरौँ कि ईश्वरको पूजा गरौँ, विचार गर्नुहोला। आजसम्म हामीले राम नवमी त मनायौँ, ईश्वर नवमी कहिले मनाउने? राम शरीरको रूपमा आए अनि गए, तर त्यो पछाडि लुकेको चैतन्य त कहिले पनि मर्दैन। त्यो चैतन्यतिर त हाम्रो ध्यानै छैन। कोही धन कमाएको छ, हामी धनको पूजा गर्छौँ, धनीको पूजा गर्छौँ। हाम्रा ऋषिहरूले केही बुझेर लक्ष्मी पूजा बनाए, लक्ष्मीधारीको पूजा बनाएनन्। विचार गर्नुहोला, लक्ष्मीको पूजा सुहाउँछ, लक्ष्मीधारीको पूजा गर्नुभयो भने अब यसले कहाँ गएर कसरी प्रयोग गर्छ केही पनि थाहा हुँदैन। त्यसकारणले ऋषिहरूको शासनको प्रणाली फरक छ, अध्यात्मले हेर्ने दृष्टि, अध्यात्मको आँखा फरक छ। भगवान भन्नुहुन्छ, हेर, शस्त्रधारीहरूमा अन्यत्र कहीँ पनि खोज्यौ भने मलाई प्रतिनिधित्व गर्न सक्दैन। त्यो परम शान्ति र त्यो शान्तिसँगै बल दुईटै एकै ठाउँमा आएको भगवान रामको जीवनमा हो। त्यो जीवन मलाई प्रतिनिधित्व गर्छ त्यो जीवनले। त्यसकारणले शस्त्रधारीहरूमा खोज्नु पर्यो भने मलाई राममा खोज भगवान भन्नुहुन्छ। अगाडि के भन्नुहुन्छ? जसाणाम मकराश्चास्मि, जलचरहरूमा म मकर हुँ। मकरलाई हामीले हेऱ्यौँ भने कुनै दिन हेर्नु होला, नदीमा गएर हेर्नु होला या चिडियाखानामा गएर हेर्नु होला, त्यतिको अलमस्त प्राणी देख्नै पाइँदैन। यस्तो आनन्दका साथ बस्छ, यस्तो आनन्दका साथ सुत्छ मकर। कुनै मकरले आज जागिर खान जानु पर्यो भन्ने सुन्नु भएको छ? उसलाई थाहा छ कि प्रकृतिको नियम अनुसार मेरो भोजन मेरो अगाडि आइपुग्छ, उसलाई थाहा छ, उसलाई राम्रोसँग थाहा छ। कुनै ऋण तिर्नु पर्यो भन्ने चिन्ता छ मकरलाई? के भन्छ छैन। त्यो यस्तो बलवान छ र यस्तो गौरवले भरिएको छ। एकछिन बसेर हेरौँ त त्यो मकरलाई, उसको बल हेरौँ त, जलचरमा सबैभन्दा बलवान हुन्छ मकर, सबैभन्दा बलवान पुरै जलचरहरूमा। र जलमा हुने प्राणीहरूको बारेमा यहाँलाई थाहा छ कि पृथ्वीमा हुने प्राणीहरूभन्दा धेरै बढी हुन्छन्, धेरै प्रकारका हुन्छन्, धेरै बढी प्रजाति हुन्छन्। र तीमध्ये पनि भगवान्ले आफूलाई मकरसँग लगेर राखिदिनु भएको छ। त्यो आनन्द भाव हेर, त्यो बल पनि हेर। मकरले आक्रमण गर्नु पर्यो भने छोड्दैन। अब त्यो बल पनि छ पुरा, त्यो शौर्य पनि छ, तर आनन्द पनि छ जीवनको, जीवनको मस्ती पनि छ, जीवनको शीतलता पनि छ र जीवनको शौर्य पनि छ। यी दुईटै कुरा हामी मकरमा देख्छौँ। त भगवान भन्नुहुन्छ, हेर, जलचरहरू हेर्ने गयो भने तिमी मलाई मकरमा खोज क्या, त्यहाँ खोज, चिन्तन गर, ध्यान गर। र त्यो मकरको पछाडि लुकेको शक्ति पनि मै हो अर्जुन। जलचरहरूमा अरू धेरै प्राणीहरूमा नखोज, तिमी झुकिन्छौ। सर्वश्रेष्ठमा खोज। अध्यात्म श्रेष्ठताको खोज हो, अध्यात्म सबैभन्दा उन्नत जीवनको खोज हो, अध्यात्म आफ्नो पूर्णताको खोज हो। म पूर्ण कसरी हुन सक्छु, यसको विज्ञान हो अध्यात्म। त जलचरहरूमा पनि करिब करिब पूर्णता देख्न सकिने मकरहरूमा हो। त्यसकारणले भगवान भन्नुहुन्छ, हेर, जलचरहरूमा म मकर हुँ। र यो श्लोकमा अन्तिम वक्तव्य भगवानको छ। उहाँ भन्नुहुन्छ, म जलस्रोतहरूमा गङ्गा हुँ, गङ्गा नदी हुँ म। हिमालयबाट बग्ने त्यो पवित्रतालाई लिएर बग्ने नदीसँग आफूलाई लगेर जोड्नु भएको छ। जाह्नवी, जाहनु ऋषिको कानबाट बग्ने भएको भएर जाह्नवी नाम रहन गएको हो। किन कानबाट बग्छिन्? गङ्गा कसले ल्यायो? भागीरथले। भागीरथले लिएर आएको हो र बग्छिन् कानबाट, किनभने ईश्वरको ज्ञान कानसँग सम्बन्धित छ, कर्णसँग सम्बन्धित छ। त्यसकारणले भगवानले लगेर सूक्ष्म सङ्केत दिँदै कानसँग आफूलाई सम्बन्धित बनाउनु भयो र गङ्गासँग सम्बन्धित बनाउनु भयो। गङ्गा नदीहरूका यसै त केही खुबीहरू छन्, यहाँले सुन्नुभयो होला। जुनसुकै नदीको जल लगेर राख्नुभयो भने त्यो जल सड्छ। गङ्गा नदीको बारेमा भनिन्छ कि जति लामो राखे पनि त्यो जल सड्दैन। र गङ्गा नदीको वरिपरि ऋषिहरूले एउटा विशाल प्रवाह जन्माए। गङ्गा भन्नाले ती गङ्गा नदी मात्रै होइन, गङ्गाको छेउछाउमा बग्ने नदीहरू, हाम्रा कालीगण्डकी, कोशी, यिनीहरू पनि गङ्गासँगै सम्बन्धित छन्। यो क्षेत्र, यो हिमवत क्षेत्र जुन छ, यो हिमवत क्षेत्र सदा तपस्याको ज्ञानको क्षेत्र रह्यो सदा। र त्यहाँ हजारौँ हजार ऋषिहरूले आफ्नो ज्ञानको गङ्गा बगाए र त्यो ऊर्जा गङ्गा नदीमा ती सबै ऋषिहरूको ऊर्जा पनि सामेल भएको छ। हिमवत खण्डबाट बग्ने नदीहरूमा ज्ञानको प्रवाह पनि सामेल भएको छ, चाहे बागमती किन नहोस्। हामीले विकृत बनाइसक्यौँ हाम्रो देशका नदीहरूलाई, त्यो अलग कुरा हो। तर सभ्यताको स्रोत पनि नदीहरू नै हुन्, हामीलाई थाहा होला। मनुष्यको जीवनका स्रोत पनि नदी हुन्। नदीको वरिपरि मात्रै सहर बस्न सक्छ, नदीको वरिपरि मात्रै गाउँ बस्न सक्छ, नदीको वरिपरि मात्रै जीवन सम्भव हुन्छ, अन्यथा जीवन सम्भव हुँदैन। त्यसकारणले जल स्रोतहरूमा म गङ्गा हुँ भनेर भगवानले आफूलाई पवित्रतम जल स्रोतसँग लगेर जोडिदिनु भयो, पवित्रतम। र अहिले पनि हिमवत खण्डबाट बग्ने कुनै पनि नदीको स्पर्श मात्रैले त्यो ज्ञानको मूल प्रवाह मेरो हृदयमा पनि छिर्न थाल्छ, किनभने ऊर्जा कहीँ पनि विनाश हुँदैन। त्यो ऊर्जाको भाव बनिरहेको हुन्छ। भगवान बुद्ध जुन बोधि वृक्ष मुनि बसेर ध्यान गर्नुभयो, तपाईँ पनि त्यहाँ जानुभयो भने भगवान बुद्धको ऊर्जा 2600 वर्षपछि पनि केही तपाईँले प्राप्त गर्नुहुन्छ, किनभने ऊर्जा कहिल्यै पनि मर्दैन। नासतो विद्यते भावो ना भावो विद्यते सता। जे छ त्यो कहिल्यै मर्दैन, जे छैन त्यो कहिले पनि हुँदैन। जे छ त्यसको विनाश सम्भव छैन, जे छैन त्यसको उत्पत्ति पनि सम्भव छैन। त्यो जुन ऊर्जाको एउटा महाचक्र बोधि वृक्षको मुनि निर्माण भयो भगवान बुद्धसँगै, या हजारौँ हजारौँ ऋषिहरूको तपस्या सहित हिमवत खण्डमा निर्मित भयो, त्यसको आनन्द तिमी अहिले पनि उठाउन सक्छौ अर्जुन। त्यो सदा पवित्रता हेर्दाखेरि बडो फोहोरी होला पानी, त्यहाँ मलमूत्र पनि मिसिएको होला, तर ज्ञानको पवित्रता अझै पनि छ त्यहाँ, अझै पनि ज्ञानको पवित्रता छ। भगवान भन्नुहुन्छ, हेर जल स्रोतहरूमा तिमीले मलाई गङ्गामा खोज, हिमवत खण्डबाट आउने नदीहरूमा खोज, र ती नदीको जुन एक त नदीहरूमा वा जल स्रोतहरूमा सर्वाधिक मूल्यवान हिमवत खण्डका नदी गङ्गा नामबाट प्रतिनिधित्व शब्दको रूपमा भगवानले बताउनु भयो। त त्यो महत्त्वपूर्ण छ भने फेरि त्यो नदीको स्रोत के हो त? त्यो नदी त एउटा विराट एउटा श्रृङ्खलाको अंश हो। यो पुरै श्रृङ्खलाको जीवनदायिनी शक्ति ईश्वर नै हो। पुरै पुरै जीवनदायिनी शक्ति ईश्वर हो। जहाँ पनि गरिमा देखिन्छ त्यो गरिमाको पूजा गरौँ, र गरिमाको पूजा मात्रै होइन, गरिमाको पूजा गर्दा गर्दै गरिमाको पछाडिको कारणको पनि पूजा गरौँ। मूल कारण चाहिँ ईश्वर हो।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।